आज हामीले जेनजी आन्दोलनपछि रास्वपा र रवि लामिछानेमाथि परेको आरोपको बारेमा तपाईहरूमाझ केही जानकारीहरू लिएर आएका छौँ। यदि तपाईहरूसँग समय छ भने अन्तिमसम्म हेरेर हामीलाई साथ सपोर्ट दिन सक्नुहुन्छ। साथीहरू, जेनजी आन्दोलन सफल भएपछि दुईवटा कुराहरू विशेष गरी चर्चामा आयो। पहिलो कुरा थियो, रवि लामिछाने जेलबाट किन भाग्यो, जसले गर्दा अन्य कैदीहरू पनि जेलबाट भागे। दोस्रो कुरा, रवि लामिछानेलाई हामी जेनजीहरूले जेलबाट छुटाएको होइन, रवि लामिछानेलाई त रास्वपाका कार्यकर्ताहरूले जेलबाट छुटाएका हुन्। यसमा हाम्रो कुनै हात छैन। हामी चाहन्छौँ रवि लामिछानेले जेनजीहरूको फाइदा नउठाओस्। जेनजीहरू कसैले पनि चाहन्न रवि लामिछाने जेलबाट छुटोस्। रवि लामिछानेलाई छुटाउन हामीले आन्दोलन गरेको होइन। यस्ता यस्ता कुराहरू जेनजी बनेर धेरैले सामाजिक सञ्जालमा पोखे। हामी सबैले सुन्यौँ, हामी सबैलाई लाग्यो वास्तवमा जेनजीहरू रास्वपाको पक्षमा छैनन्, जेनजीहरू रवि लामिछानेको पक्षमा छैनन्, सबैलाई यस्तै लाग्यो। तर जेनजी आन्दोलन हुनुमा सबैभन्दा ठुलो भूमिका कसको थियो, यो पनि हामीले बुझ्नु आवश्यक छ। केपी ओलीको सरकार एमाले र कङ्ग्रेसको बहुमतद्वारा बनेको सरकार थियो, एउटा बलियो सरकार थियो। यसलाई ढाल्न कसैको पनि बसको बात थिएन। हामी सबैलाई थाहा छ, संसदबाट त यो सरकार कुनै पनि हालतमा ढल्नेवाला थिएन र सडकबाट पनि यो सरकारलाई ढाल्ने कसैको हिम्मत थिएन, किनभने अहिलेको अवस्थामा सबैभन्दा ठुला शक्तिहरू एमाले र कङ्ग्रेस नै थिए र यिनीहरू दुवै पार्टी सरकारमा थिए, बाहिर थिए माओवादी, रास्वपा, राप्रपा जस्ता पार्टीहरू। हामी सबैलाई थाहा छ अहिले माओवादीको औकात कस्तो छ र राप्रपा कस्तो पार्टी हो, हामी सबैलाई थाहा छ। उनीहरूले के गर्न सक्छन् यो पनि हामी सबैलाई थाहा छ। तर रास्वपा मात्र एउटा त्यस्तो पार्टी थियो जसले सडक तताउन सक्थ्यो। रास्वपाले आफ्ना सभापति रवि लामिछानेलाई जेलमा फसाइएको विरुद्धमा देशभर हस्ताक्षर अभियान चलायो र हस्ताक्षर अभियान कति सफल थियो यो हामी सबैलाई थाहा छ। रास्वपाले हस्ताक्षर अभियान मात्र सम्पन्न गरेन, रास्वपाले जनजनमा गएर भन्यो अहिलेको सरकार कति अन्यायपूर्ण छ, अहिलेको सरकार कति दोषी छ, अहिलेको सरकार जनप्रिय छैन, अहिलेको सरकार जनताको लागि बनेको होइन। यस्ता कुराहरू जनतामा गएर बुझाउने काम रास्वपाले गर्यो, जसको फलस्वरूप सरकारको विरुद्धमा एउटा जनलहर खडा भइरहेको थियो, जनसागर ओर्लिन तयार भइरहेको थियो। त्यही समयमा जेनजीहरूले आन्दोलनको समय तोके। रास्वपाले तयार गरेको सरकारको विरुद्धको जनाक्रोश जेनजीको रूपमा ज्वाला भएर विस्फोट भयो र त्यसपछि के के भयो यो हामी सबैलाई थाहा छ। पहिलो दिन कसरी सरकारले जनसंहार गर्यो र दोस्रो दिन नेताहरूको भागाभाग कसरी भयो र त्यसपछि सरकारी कार्यालयहरू, निजी सम्पत्तिहरू कसरी तोडियो यो त हामी सबैलाई थाहा छ। जेनजी आन्दोलनमा जति पनि घटनाहरू घटे त्यसमा सबैभन्दा ठुलो गल्ती सरकारको थियो। सरकारले पहिलो दिन यति नराम्रोसँग दमन गर्यो जसमा 75 जना बढी विद्यार्थीहरूको मृत्यु भएको छ। यो सबैभन्दा ठुलो क्रूरता थियो, यो सबैभन्दा ठुलो अन्यायपूर्ण सरकारको कार्य थियो, जसको फलस्वरूप दोस्रो दिन यति ठुलो आन्दोलन भयो, नेताहरूको भागाभाग भयो र देशले सबैभन्दा ठुलो सम्पत्तिहरू गुमाउनु पर्यो, देश चारैतिर जल्यो। यो सबै कार्यको जिम्मेवारी तत्कालीन सरकारले लिनै पर्छ। तर जेनजी आन्दोलनपछि जसरी रास्वपालाई किनारा गर्ने प्रयास गरियो, जसरी रवि लामिछानेलाई किनारा गर्ने प्रयास गरियो, यसमा कसको हात छ यो त हामीले भनिरहनु पर्दैन। जसरी बालेन समूहले आफ्नो रिमोट कन्ट्रोलद्वारा सरकार बनाइराख्यो र त्यसमा रवि लामिछाने र रास्वपाको कुनै पनि नाम आएन, उनीहरूले रास्वपालाई एमाले, माओवादी र कङ्ग्रेस सरह व्यवहार गरे। यो एउटा अन्यायपूर्ण र बुद्धिहीन कार्य थियो। उनीहरूले कसरी एमाले, माओवादी र कङ्ग्रेस सरह रास्वपालाई राखे, यो कुरामा जनता कहिले पनि खुसी थिएनन्। उनीहरू चाहन्थे रवि लामिछाने र रास्वपालाई सँगै लिएर अहिलेको जेनजीहरू अगाडि बढाउन्, बालेन समूह पनि रास्वपासँग सँगै भएर अगाडि बढोस्, रवि लामिछानेसँग सँगै भएर अगाडि बढोस् भन्ने जनताको विश्वास थियो, जनताको आशा थियो। तर जेनजी आन्दोलनपछि जसरी बालेन समूहले वा जेनजी समूहले रास्वपालाई किनारा गर्ने प्रयास गर्यो, रवि लामिछानेलाई किनारा गर्ने प्रयास गर्यो। यो वास्तवमा सबैभन्दा ठुलो गल्ती थियो र अहिले त्यही गल्तीको फल बालेन समूह र जेनजी समूहले भोग्दैछ। अहिले पुराना शक्तिहरू फेरि सलबलाउन थालेका छन्। हामी सबैलाई थाहा छ एमाले र कङ्ग्रेसले चुनौती दिइरहेको छ अहिलेको सरकारलाई। अहिलेको सरकार निरीह छ, केही पनि गर्न सकिरहेको छैन, उनीहरूसँग त्यति ठुलो शक्ति छैन। अहिलेको सरकारले फागुन 21 गते चुनाव गराउने भनेको छ। यदि फागुन 21 मा यही अवस्थामा चुनाव भयो भने कसको जित हुन्छ हामी सबैले आकलन गर्न सक्छौँ। अहिलेको अवस्थामा जेनजी समूह वा बालेन समूहको कुनै राजनीतिक दल छैन। उनीहरू यसरी चुनाव लडेर कहिल्यै पनि जित्न सक्दैनन्। अर्कोतिर रास्वपा छ। रास्वपा एउटा मजबुत पार्टी भइसकेको छ। यही अवस्थामा बालेन समूह र रास्वपा यदि छुट्टा छुट्टै चुनाव लड्यो भने फाइदा पुराना शक्तिहरूलाई नै हुनेछ। अहिलेको अवस्थामा जसरी पनि बालेन समूह र जेनजी समूहले रास्वपासँग हातमा हात मिलाई अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन। यदि यस्तो नगरिएमा पुराना शक्तिहरू नै हाबी हुनेछन् र यसबाट बच्नको लागि वैकल्पिक शक्तिहरू एक भएर अगाडि बढ्नै पर्छ। कुनै पनि हालतमा जेनजी समूह वा बालेन समूहले एमाले, माओवादी र कङ्ग्रेसलाई हराउन आवश्यक छ, जसको लागि रास्वपाको साथ लिनै पर्छ। हामी चाहन्छौँ रास्वपा, बालेन समूह, जेनजी समूह र यो देशको सम्पूर्ण जनताहरू मिलेर यसपटक पुराना पार्टीहरूलाई हराएर रास्वपालाई, विशेष गरी रास्वपालाई, बालेन समूह र जेनजी समूहलाई जिताएर यो देशको नयाँ भविष्य कोर्न सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछौँ। साथीहरू, आज हामीले यही विषयमा जोड दिनको लागि यो भिडियो बनाएका हौँ। यो अवस्था, जेनजीको अवस्था, यो जनताको अवस्था रास्वपालाई किनारा गरेर अगाडि बढ्नको लागि होइन, रास्वपासँग मिलेर अगाडि बढ्नको लागि नै जनताहरूले पुराना शक्तिहरूलाई भगाएका हुन्, हटाएका हुन्। हामीले बुझ्नु आवश्यक छ, रास्वपालाई किनारा गर्नको लागि जनताहरूले पुराना शक्तिहरूलाई हटाएका होइनन्। हामीले यो बुझ्नु आवश्यक छ। रास्वपालाई सँगै लिएर, रवि लामिछानेलाई सँगै लिएर जेनजी समूह अगाडि बढ्नु छ। जनताको चाहना यही हो, वास्तविक जेनजीको चाहना यही हो, वास्तविक नेपाली जनताको चाहना यही हो। त्यसैले रास्वपासँग हातमा हात मिलाई जेनजी समूह मिलेर अगाडि बढ्नु बाहेक अर्को कुनै विकल्प छैन। यदि यस्तो नगरिएमा पुराना शक्तिहरू हाबी हुनेछन् र देश फेरि पनि पुरानै अवस्थामा फर्किनेछ र 75 जना भाइ बहिनीले बगाएको रगत खेर जानेछ। त्यसैले समयमै बुद्धि पुर्याउँ, रास्वपासँग हातमा हात मिलाएर अगाडि बढौँ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। फेरि अर्को भिडियोमा भेट हुने आशा गर्दै आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते।